जुन अङ्ग प्रयोग गरेर बलात्कार गरेको हो सो अङ्गको छेदन। हाम्रो देशमा बलात्कारीलाई छुट्टै सजाय दिने कानुनमा के त्यस्तो व्यवस्था छ? उही जेलमा
भिडियो सुन्नुभयो होला नि हाम्रो आशिकाजीको होइन। यो आशिका बहिनी चाहिँ मेरो एकदम मनपर्ने हो कि उसले जसको लागि बोल्नुहुन्छ एकदम सत्य बोल्नुहुन्छ हाम्रो यो गरिमा छोरीको बारेमा होइन। मलाई पनि त्यो केटाको भिडियो सुन्दा जस्तै यो भाइरल भइरहेछ मलाई प्रदीप खड्का होइन, प्रदीप खड्काले यस्तो गर्यो, त्यसपछि मैले गर्यो, त्यसपछि थाहा पाउँछ यस्तो गर्छ भनेर मैले झुन्डेर मार्यो होइन, मेरो चाहिँ छिटै भयो, उसले चाहिँ मजाले गर्यो भन्दाखेरि नि यस्तो गर्नु मन लागेको थियो भन्दा मलाई यति रिस उठेको थियो कि मैले नजिकमा भएको भए नि त्यसको माल साल काटेर साला नुन खोर्सानी मोलेर क्या। हेर्नु, सरकारलाई पनि म के भन्न चाहन्छु भने ठिक छ मृत्युदण्डको सजाय छैन भने जसले जस्तो गरेको छ, जो माथि अन्याय गरेको छ, बलात्कारले जस्तै अरूलाई बलात्कार गरेर त्यस्तो गरेको छ भने त्यसको उसै काटिदिने के भयो त, मार्न पो मिलेन त, त्यसको त्यो काटिदिने होइन। जसले जस्तो गरेछ त्यस्तै अपराध गर्ने हो कि। आमामा त्यसको भिडियो सुन्दा हेर्न त्यो कसको छोरा हो, कस्तो संस्कारमा हुर्किएको हो, त्यसको घरमा दिदी बहिनी थिएन यार, त्यसलाई त्यत्रो गर्नु मन लागेको थियो भने, त्यस्तो मन भएको थियो भने त्यसले एकछिन त्यसको माललाई साला समातेर कन्ट्रोल गरेर राख्न सकेन, त्यसको माललाई काटेर टुक्रा टुक्रा बनाएर आज लाज छैन हाँस्दै हाँस्दै होइन कसरी मानेको होला। त्योलाई मात्रै होइन कि प्रदीप खड्का भन्ने कसको छोरा हो, त्यो सबभन्दा मेन चाहिँ त्यो रहेछ नि त, त्यसले चाहिँ चिनेको रहेछ नि त त्यो नानीलाई। त्यो नानीलाई चिनेर उसले बिचरा विश्वास गर्यो नि त, बच्चा भनेको त भगवान् हो नि त। उसले पहिला पनि बोलिराखेको थियो होला मैले चिनेको दादा भनेर, दादासँग विश्वास गरेर ऊ दादा भनेर गयो नि त। मेन त त्यो पनि रहेछ नि त होइन। त्यस्तो आँखा बाँधेर के सोचेर गरेको, त्यसको घरमा दिदीबहिनी थिएन, त्यसको आमा थिएन। ओ my God, त्यो केटाको कुरा सुन्दा त मैले त्यसलाई चाहिँ भिडियो ल्याउन सकेन। तर यो आशिका बहिनीले बोलेको, हाम्रो सांसदज्यूले बोलेको कुरा चाहिँ मलाई एकदम मनपर्छ कि उहाँले जे बोल्नुहुन्छ नि सत्य बोल्नुहुन्छ कि जब आफूलाई पर्छ तब थाहा हुन्छ कि। हुन त सरकारले पनि भन्ने बित्तिकै त कसलाई हुँदैन र छ होला, तर सबैजनाले यदि थाहा पाएको छ भने चाहिँ जसले जस्तो पाप गरेको छ नि, जसले मान्छे मारेको छ नि, त्योलाई नमारे पनि त्यसको पनि एउटा दुईटा अङ्गहरू चाहिँ काटिदिनुपर्छ के, तडपाएर चाहिँ राख्नै पर्छ के। त्यसलाई जेल पठाएको छ, जेलमा होइन सरकारी जागिर खानुभन्दा बढी सुविधा छ कि जेलमा बस्नेहरूलाई, सिर्फ त्यो बाहिर स्वतन्त्र भएर हिँड्नु नपाउने मात्रै त हो नि हाम्रो आशिकाजीले भने जस्तै होइन। झन् मोटाएर पैसा कमाएर त्यसमा पनि प्रमोसन रे त्यही लेभलको, कमसेकम पाप गरेर अर्कालाई मारेर जेल गइसकेपछि त त्योले त त्यो नमरुन्जेल त्यो तडपी तडपी मरोस् न त्यो। वा मै त्यसको कुरा सुन्दा त म अब के सुन्न चाहन्छु भनेपछि यो कानले नि सबभन्दा पहिला कसरी हुन्छ त्यो प्रदीप खड्का के हो समथिङ नाम होइन, चाँडै बिर्सिन्छु होइन, त्यति भिडियो हेर्ने फुर्सद पनि हुँदैन, कहिले कहिले यसो हेर्दाखेरि लिइहाल्ने हो। त्योलाई पनि समातेर दुईजनालाई सँगै राखेर नि के गर्नु र एउटा राख्नु पर्यो कि बलात्कारी हो लाग्छ, मन हो, सबैको पीडा हुन्छ, कहिले कहिले मन यताउता हल्लिन्छ, यस्तो गर्नु। सबैजनालाई के भन्न चाहन्छु भने जसले जस्तो पाप गरेर अरूलाई पीडा दिएको छ नि त्यसलाई फाँसीको नियम कानुन ल्याउन नसके पनि त्यसलाई पनि जुन चिजले अरूलाई पीडा दिएको छ नि त्यो चिजलाई पनि त्यसलाई काटेर हुन्छ कि नुन खोर्सानी घसेर हुन्छ कि त्यसलाई पनि तडपाउनु चाहिँ पर्छ क्या साथी हो। तपाईँहरूले चाहिँ कस्तो लाग्छ होइन? नजिकमा भएको भए त म त चिन्नु न जान्नु जोसुको भए पनि मै गएर पनि त्यसलाई काटेर साला डल्ले खोर्सानी पिसेर यस्तो दलिदिन्थ्यो कि होइन। के गर्नु र है, हुनु त जे हुनु बिचरा है, नानी त्यस्तो भयो, पीडा होला आफ्नो आफ्नो ठाउँमा, तर त्यो दुईजनालाई नियम नदिएसम्म यस्तो घटना त कति घट्छ कति घट्छ क्या। त्यही भएर सबैजना मिलेर मृत्युदण्डको सजाय दिन नसके पनि जसले जस्तो पीडा भोगिराखेको छ, जस्तोबाट उसलाई पीडित गरे उसलाई पनि त्यही सजाय चाहिँ दिने एउटा नियम कानुन।